गाेठालो जान खुब रहर लाग्छ मलाई। गाउँघरमा पुगेको बेला गाईगोरु खोलेर चराउन लैजान मन लाग्छ। गाईबस्तु चराउँदै प्रकृतिमा रम्नु, पुस्तक पढ्नु कम्ती मजा लाग्दैन। केटाकेटी छँदा खुब गाेठालो गइन्थ्यो। जङ्गल झाडी डुलेको, खोलानाला चहारेको सम्झना खुब आउँछ। मूलत गाईबस्तुलाई स्वस्थ र हृष्टपुष्ट बनाउने हो भने चरनमा लैजानै पर्ने हुन्छ। जङ्गलमा रोजेर र मन परेको घाँस छानेर खान पाएको गाईबस्तु अरूभन्दा फरक देखिन्छ। त्यही भएर भ्याउने र सक्नेले सकेसम्म दैनिक गाई बाख्रा चराउन लैजान्छन्। चर्ने बानी भएको गाईबस्तु एक दिन जङ्गल लगिन भने कराएर हैरान पार्छ। गाेठालो गएको बेला घाँस र दाउरा पनि ल्याउन सकिन्छ। 2081 सालको तिहार सकियो। कार्तिक 22 गते छठको दिन दाल्फुमा थिएँ। छोरीहरू सिलसिला, भावना, सिमरन, एनिसा, सरगम, समीक्षा र शिक्षासँग बाख्रा चराउन गइयो। पहिला जस्तो अहिले चरनको समस्या रहेनछ। जताततै बारी बाँझी र चरन क्षेत्र बढेको रहेछ। पहिला जस्तो गाईबस्तुले बारीको बालीनाली खाइदेलान्, लफडा आइपर्लान् भन्ने चिन्तै रहेनछ। किनभने पहिला पहिला गाईबस्तुले अन्नबाली खाइदिए बापत अर्मल तिरै तिराएको चर्चा सुनिन्थ्यो। गाेठालो त गइयो, तर पहिला पहिला रोपाइँ हुने खेत, मकै, कोदो, गहत, मास फल्ने बारी बाँझी र झाडी पलाएको देख्दा मन अमिलो भयो। चोक्टीबार खेतमा हामी रोपाइँ गर्थ्यौँ। मर्पु बारीमा मकै, कोदो, गहत, मास छर्थ्यौँ। बाँदर धपाउन बसिन्थ्यो। अहिले त ती खेतबारी गाई बाख्रा चरने थलो बनिसकेछन्। गोराहरू नै देखिन छाडेछन्। कुनै बेला लह लह धान झुल्ने मसाने खेत र सिमलबोटे खेतमा पनि झाडी पलाइसकेछ। मर्पु पाखामा दैनिक 4-5 घरको बाख्रा गाई गोरु जम्मा हुने रहेछ। बाँझो पाखामा गाईबस्तु छाडेर छोरीहरू खेल्न थाल्छिन्, रमाउन थाल्छिन्। छोरीहरू खेलेको रमाएको दृश्यले पुनः मलाई एकपटक बालापनमा फर्काउँछ। डिलमा हुर्कीको रिठाको रुखमा चढ्छु, फेरि बाँझीको जग्गातिर नजर डुलाउँछु। अरूतिर बाँझीको जग्गाले खासै मन छुन थियो। आफ्नै गाउँठाउँको जग्गा बाँझीको दृश्यले नमिठो लाग्दो रहेछ। हुन त हिजो आज खेती गर्ने मान्छेहरू घट्दो छ। चामल ट्रकले गाउँसम्म ल्याइदिन्छ। अलिअलि सम्पत्ति कमाइ भयो भने गाउँ छाडेर सहर बजार जानेहरू बढ्दो छ। गाउँलेलाई गाउँमै बसाएर राख्ने योजना सरकारसँग छैन। अनि सोलो डोलोमा एउटा निष्कर्षमा पुग्छु, किन नबाजिउन् त जग्गा जमिन, किन नरेतिउन् गाउँ। ओहो, गाईबस्तु घर फर्काउने बेला भएछ। छोरीहरू बाख्रा धपाउन थाल्छिन्। म पनि पछि पछि पाइला अघि बढाउँछु।